नमस्कार, म प्रदीप भुसाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। आज मैले तपाईहरूमाझ अत्यन्तै दुःखको खबर लिएर आएको छु। 18 वर्षीय गिता महर नग्न अवस्थामा खोलामा मृत अवस्थामा फेला परेकी थिइन्। आखिर नग्न अवस्थामा कसरी मृत भइन् त? धेरैले खोलाले बगाएर मृत्यु भएको हुन सक्ने अनुमान गरेका थिए। तर कतिपय स्थानीय बासिन्दाहरूले के भनेका छन् भने यदि खोलाले बगाएर मरेको मान्छे कसरी नग्न अवस्थामा फेला पर्यो त? यो त हुनै सक्दैन। पक्कै पनि उसलाई कसैले मारेको अथवा हत्या गरिएको हुन सक्ने अनुमान गरिएको छ। यदि खोलाले नै बगाएको रहेछ भने पनि उसको कपडा खोइ त, शरीरमा कपडा त हुनु पर्थ्यो नि भनेर धेरै मानिसहरूले यसबारे शङ्का आशंका गरिरहेका छन्। त्यसमध्ये हामीले एउटा भिडियो बनाएका छौँ, कृपया यो भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। बैतडीको शिवनाथ गाउँपालिका वडा नम्बर 4 की 18 वर्षीय गिता महर सोमबार बिहान करिब 9-10 बजेको समयमा शिवनाथ गाउँपालिकाकै वडा नम्बर 2 को दोगडा खोलामा पुरै नग्न अवस्थामा मृत फेला परिन्। करिब 3 दिन अगाडि शनिबारदेखि घरबाट एक्कासी बेपत्ता थिइन्, तर 3 दिनपछि उनी मृत अवस्थामा फेला परिन्, त्यो पनि पुरै नग्न अवस्थामा। विभिन्न मिडियामा र प्रहरीको भनाइ अनुसार उनी खोलामा मृत अवस्थामा भेटिएकाले खोलाले बगाएको हुन सक्ने अनुमान गरियो। तर घटना के कति कारणले भयो भन्ने बारे विस्तृत रूपमा अनुसन्धान भइरहेको प्रहरीले बताउँछन्। केही मिडियाहरू, स्थानीयहरू र फेसबुकमा देखिएका उनीप्रति समर्पित भावपूर्ण स्ट्याटसहरूले भन्छ कि उनी शिवनाथ गाउँपालिका भित्रकै एकजना केटासँग भागेर गएकी थिइन्। उनी भागेर गएको त्यो दिन पानी परेकाले उनीहरू दुवैजना खोला तर्ने क्रममा गिता महर बगेकी हुन् रे। यदि गीता साँच्चै खोला तर्ने क्रममा बगेकी हुन् भने उनको मृत शरीर किन पुरै नग्न अवस्थामा भेटियो? उनले लगाएका कपडाहरू कहाँ गए? कि खोलाले पुरै कपडा मान्छेले खोले जस्तै खोलेर बगाउँछ र भन्या? अनि ती किशोरीको शव फेला परेको ठाउँको प्रकृति हेर्दा उनको शव मान्छेले राखेको जस्तो देखिन्छ कि आजभोलि खोलाले मान्छे बगाएर पुरै कपडा मान्छेले जस्तै खोलेर राख्छ र अनि यो समयमा आएको खोलाले मान्छे बगाउँछ र त्यो पनि 18-20 वर्षको मान्छेलाई। ती युवती 3 दिनसम्म बेपत्ता हुँदा किन खोज खबर गरिएन? ती किशोरीलाई भगाएर लैजाने युवकले किन 3 दिनसम्म पनि कसैलाई खबर गरेनन्? मेरो विचारमा ती किशोरीको हत्या भएको हुन सक्छ। ती किशोरीसँग अवैध काम गरी हत्या गरेर खोलामा बगाएको नाटक गरी को पनि हुन सक्छ। ती घटनामा धेरैजना संलग्न हुन सक्छन्। कसरी कि यदि ती किशोरी भागेर नै गएकी हुन् भने उनका प्रेमीले अर्थात् उनलाई भगाएर लैजाने केटा एउटैले त्यस्तो किन गरेको होला र? अनि ती किशोरी बग्ने बेलामा त्यो केटाले टुलु टुलु हेरिरहेको होला र? यदि बचाउँदा बचाउँदै बगिहाले नि कि भए पनि त्यो केटाले किन छिट्टै गाउँमा खबर नगरेको होला? अनि खोला तर्ने क्रममा एउटा बगेर मर्ने अर्को बच्ने हुन सक्छ र? त्यही भएर एउटा मात्र संलग्न नभई त्यसमा अरूहरू पनि संलग्न हुन सक्छन्। त्यसमा जो जो संलग्न छन् अर्थात् घटनाको सत्य तथ्य केही निष्पक्ष छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारबाही गरियोस्। यस्ता घटनाहरू प्राय पैसाको खोलामा बिलाएर जान्छन्। यो घटना त्यतिकैमा बिलाएर नजाओस्। बैतडीमा यस्ता प्रकारका घटनाहरू योभन्दा अगाडि पनि भएकै हुन्। ती घटनाहरू पनि त्यतिकै हराएर गएका हुन्। यसमा सम्बन्धित निकायले दोषीलाई कारबाही गरोस्, नत्र बैतडीमा निर्मला पन्तको जस्तो आन्दोलन गरी यो कोरोनाको त्रासमा बाहिर उत्रिन नपरोस्।
बहिनी, तिम्रो आत्माले स्वर्गमा बास पाओस्। यो जन्ममा अपुरा अधुरा रहेका तिम्रा सपनाहरू अर्को जन्ममा पुरा हुनेछन्। वनदेवीका रूपमा आई दोषीलाई यो धरतीबाट सधैँका लागि नर्कमा पुर्याउनु। गापाका मेयरजी र उपमेयरको ध्यान यतातिर जाओस्। कहाँ छन् यी हाम्रो बैतडी जिल्लालाई खुकुलो पार्ने झोलेहरू, सुतेका त छैनन् क्या हो भनेर चाहिँ नि रमेश साउदले आफ्नो फेसबुक स्ट्याटसमा आफ्नो भनाई प्रतिक्रिया दिएका थिए। तपाईहरूलाई के लाग्छ, के यो घटना खोलाले नै बगाएर उनलाई मृत अवस्थामा पुर्याएको हो त, कि चाहिँ नि यसलाई उहाँलाई चाहिँ नि मृत अवस्थामा पुर्याउन कसैको हात रहेको छ? यदि खोलाले नै बगाएको रहेछ भने पनि किन नग्न अवस्थामा भेटिन् त? उहाँले लगाएका कपडाहरू कता गए त भन्ने सर्वप्रथम त यो प्रश्न एकदमै उठेको छ र यसमा चाहिँ नि धेरैले आआफ्नो प्रतिक्रिया टीका टिप्पणी दिएका छन्। त्यस टीका टिप्पणी मध्ये तपाईहरूमाझ यस विषयमा के कस्तो कमेन्टहरू आएको छ त भनेर म तपाईहरूमाझ त्यो कमेन्ट पनि पढ्न लागिरहेको छु। त्यस्तै गरी आफ्नो प्रतिक्रिया मध्ये विजय गुरुङजीले कमेन्ट गर्नुभएको छ, 18 वर्षको मान्छेलाई थाहा हुँदैन र भने खोलाले बगाउँछ कि बगाउँदैन भनेर, के ऊ 5 वर्षको बच्चा हो र भनेर आफ्नो प्रतिक्रिया दिनुभएको छ। त्यस्तै गरी तेजबहादुर बस्नेतजीले कमेन्ट गर्नुभएको छ, खोला हेर्दा त नबगाउने जस्तो देखिन्छ होइन, यो सिधा बलात्कार गरी लुगा च्यात्न बनाई खोलामा फालेर भागेको हुन सक्छ। खोलाले कहिल्यै पनि लुगा च्यात्ने गरी लास पाखा फाल्दिन्न भनेर चाहिँ नि आफ्नो प्रतिक्रिया दिनुभएको छ र धेरैले रेप भनेर हार्दिक श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। त्यस्तै गरी तपाईहरूलाई म अरू पनि यसमा आएका विभिन्न मानिसहरूले कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी म तपाईँहरूमा फेरि अर्को कमेन्ट पढ्न लागिरहेको छु। अनुसन्धान हुनुपर्छ राम्ररी, खोलाले बगाएको मान्छे कसरी नाङ्गै, दोषीलाई खोजी खोजी कारबाही हुनुपर्छ भनेर आफ्नो प्रतिक्रिया दिनुभएको छ। त्यस्तै गरी म तपाईँहरूमाझ फेरि अर्को कमेन्ट पनि म तपाईँहरूमाझ पढ्न लागिरहेको छु। त्यस्तै गरी यहाँ धेरैले कमेन्ट गरिदिनु भएको छ, हार्दिक श्रद्धाञ्जली, देखाइमा त खोला सानो छ भन्नुभएको छ। हत्या गरेर खोलामा फालेको हुनसक्छ मेरो विचारमा, रिप भनेर सन्तोषजीले कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी धेरैले कमेन्ट गर्नुभएको छ, हत्याराको फाँसी दो भन्नुभएको छ है, हिन्दीमा नि कमेन्ट गर्नुभएको छ। त्यस्तै गरी धेरैले रिप भन्नुभएको छ। त्यस्तै गरी चन्द्र केसीजीले भन्नुभएको छ, सबैले खालि रिप लेखेर हुँदैन, कुरो अप्ठ्यारो छ भन्नुभएको छ है, कुरो अर्कैतिर मोडिएको छ भन्नुभएको छ। त्यस्तै गरी शोभाराम थापाजीले भन्नुभएको छ, हार्दिक श्रद्धाञ्जली, मृत आत्माले शान्ति पाओस्, सुनियोजित प्रकारले हत्या भएको जो कोहीले पनि अनुमान गर्न सक्ने अवस्था लासको स्थितिले देखाउँछ। यदि हत्या भएको सत्य तथ्य पत्ता लागेमा दोषीलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ है भनेर चाहिँ नि आफ्नो प्रतिक्रिया दिनुभएको छ। त्यस्तै गरी धेरैले रिप रिप भनेर चाहिँ नि आफ्नो प्रतिक्रिया दिनुभएको छ। त्यस्तै गरी रुक्मिली अनलाइन रोदीगरले कमेन्ट गर्नुभएको छ, हार्दिक श्रद्धाञ्जली, मृत आत्माले शान्ति पाओस्, सुनियोजित प्रकारले हत्या भएको जो कोहीले पनि अनुमान गर्न सक्ने अवस्था लासको स्थितिले देखाउँछ। यदि हत्या भएको सत्य तथ्य पत्ता लागेमा दोषीलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ भनेर आफ्नो प्रतिक्रिया दिनुभएको छ। त्यस्तै गरी कुमार सानुजीले फेरि कमेन्ट गर्नुभएको छ, खोलाले कपडा फुकाल्दैन भन्नुभएको छ। अवश्य पनि हो, यदि मान्छेलाई खोलाले बगाएकै रहेछ भने पनि सबै नग्न अवस्थामा कसरी हुन सक्छ भनेर चाहिँ आफ्नो प्रतिक्रिया दिनुभएको छ। त्यस्तै गरी गानासाईले कमेन्ट गर्नुभएको छ, रिप, यो हत्या नै हो, मान्छेले खोलेका जन कपडा खोलाले खोल्छ भन्नुभएको छ। त्यस्तै गरी बुद्ध सङ्ग्यु लिम्बुजीले कमेन्ट गर्नुभएको छ, दुःखद घटना भएछ, तिम्रो आत्माले स्वर्गमा बास मिलोस्, तस्बिर हेर्दा हत्या गरी फालिएको जस्तो देखिन्छ, जता खोला बग्यो ठिक विपरीत उसको टाउको घुमेको छ, ताकि जता खोला बग्यो उतैतिर ज्यान मोडिन्छ नि होइन र, रिप भनेर चाहिँ नि आफ्नो प्रतिक्रिया दिनुभएको छ। त्यस्तै गरी मगर कान्छाजीले कमेन्ट गर्नुभएको छ, यो गलत हुन सक्छन्, केही जालझेल हुन सक्छ कि भनेर आफ्नो प्रतिक्रिया दिनुभएको छ। र त्यस्तै गरी धेरैले रिप रिप भन्नुभएको छ। जे होस्, यसको सत्य तथ्य छानबिन छिटै नै अनुसन्धान भइरहोस् र मृत आत्मा गिता महरजीलाई हार्दिक श्रद्धाञ्जली व्यक्त टक्राउन चाहन्छु। र तपाईहरूले यसबारे के लाग्छ? के यो हत्या गरिएको होइन त? के आफै मरेकी हुन् त? खोलाले आफै बगायो त? तपाईहरूलाई के लाग्छ? आफ्नो प्रतिक्रिया दिनुहोला। र धेरैले आफ्नो प्रतिक्रिया दिनुभएको छ कि यदि खोलाले बगाएको हो भने पनि किन नग्न अवस्थामा भेटिन् त? यो पक्कै पनि हत्या गरी मृत अवस्थामा पारिएको हुनसक्छ भनेर धेरैले आफ्नो प्रतिक्रिया दिनुभएको छ। तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा जस्ताको तस्तै गरिदिनुहोला। हस्त, धन्यवाद।